बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठको माध्यमबाट संसारभर बुद्ध शिक्षा फैलाउन सहयोग पुग्ने श्रद्धेय भिक्षु विमलो महास्थविरले बताउनु भएको छ। विश्व शान्तिको कामना गरी फागुन 20 गतेदेखि 25 गतेसम्म आयोजना गर्न लागि त्रिपिटक समारोह सम्बन्धी बाेधि टेलिभिजनसँग त्रिपिटक विशेष अन्तर्वार्ताको क्रममा श्रद्धेय भिक्षुले यस्तो बताउनु भएको हो। सो क्रममा श्रद्धेय भिक्षुले भगवान बुद्धको जन्मभूमिमा पाठ गर्नुको पुण्य प्रभाव अतुलनीय हुने बताउनुहुँदै समारोहमा सहभागी भई पुण्य सञ्चय गर्नुका लागि सम्पूर्ण श्रद्धालुहरूमा आह्वान समेत गर्नु भएको छ।
सहभागिताको लागि त अब विशेष त यो त्यो भन्ने छैन, सबैलाई हामीले आह्वान गरेका छौँ। यो यसो हेर्दाखेरि चाहिँ अब भिक्षु महासङ्घले गरेको भएर यो बौद्ध मार्गीहरूको मात्रै कार्यक्रम हो कि भन्ने चाहिँ भान पनि पर्न सक्ला, तर वास्तवमा त्यो होइन। भिक्षु महासङ्घले त अब यो सबैले यो सत्य वचनहरू सुन्न पाउन्, सबैले पुण्य सञ्चित गर्न पाउन्, बौद्ध मार्गी होस् नहोस् होइन, भिक्षु होस्, अनागारिका होस्, उपासक उपासिकाहरू होस्, चाहे चाहिँ अरू धर्मावलम्बीहरू नै किन नहोस्, सबैले चाहिँ श्रद्धा आस्था राखेर यसमा कार्यक्रममा सहभागी भएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ। हामीले यो संस्था त्यो संस्था भनेर यसरी चाहिँ छुट्याएर हामीले आह्वान गरेका छैनौँ होइन। साराका सारा उपासक उपासिकाहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ। हाम्रो उद्देश्य के हो त भन्दाखेरि त्यहाँका स्थानीयहरूले पनि भगवान बुद्धको सत्य वचन त्रिपिटक पाठहरू सुन्न पाओस् र अन्य थुप्रै महानुभावहरू जति पनि छन्, बौद्ध मार्गीहरू, बौद्ध मार्गी नभएका व्यक्तिहरू होइन, जसले पनि यो त्रिपिटक पाठ श्रवण गरेर एउटा सकारात्मक ऊर्जा आफ्नो हृदयमा प्रकाशित पार्न सकोस् भन्ने हाम्रो उद्देश्य पनि हो।
स्वदेश तथा विदेशका सयौं भिक्षुहरू र हजारौं श्रद्धालुहरूको सहभागिता रहने अपेक्षा गरिएको सो कार्यक्रममा सूत्रपिटक, विनयपिटक र अभिधर्मपिटकको देशनासँगै दान प्रदान, दीप प्रज्वलन लगायतका विविध धार्मिक कार्यक्रमहरूको आयोजना गरिनेछ। बुद्ध धर्मको मूल ग्रन्थका रूपमा स्थापित त्रिपिटक पाठ वाचन कार्यक्रममा श्रद्धालुदाताहरूले यथाश्रद्धा आर्थिक सहयोग गरी पुण्य सञ्चय गर्नुहुनका लागि आयोजक समितिले आह्वान समेत गरेको छ। बौद्ध धर्मका सबै सम्प्रदायका बौद्ध अनुयायीले अवलम्बन गर्ने यो ग्रन्थमा भगवान बुद्धको उपदेश सङ्ग्रहित छ। यो ग्रन्थ पाली भाषामा लेखिएको भए पनि धार्मिक प्रभाव अनुसार विभिन्न भाषामा अनुवाद गरिएको छ। ग्रन्थमा भगवान बुद्धले बुद्धत्व प्राप्त गर्दादेखि महापरिनिर्वाण हुनु अघिसम्म दिनुभएका धार्मिक उपदेश तथा प्रवचन सङ्कलन गरिएको छ।